हेलो साथीहरू, नमस्कार। आज चाहिँ एउटा अचम्मको कुरा भएको छ। म चाहिँ बाटोमा हिँड्दा हिँड्दै मौरी चाहिँ कतैबाट छुटेर वा भागेर आएको रहेछ र मैले चाहिँ देखिसकेपछि बालुवाले पानीले यसरी हानिसकेपछि, आकाशमा हानिसकेपछि यिनीहरू चाहिँ एउटा ठुलो पिपलको रुखमा आएर बसेको छ। र मैले चाहिँ यसरी हाम्रो अस्ति कोडारमा मौरी काट्ने भाइलाई बोलाएर,
हजुर हजुर, नआत्तिकन सर लानु।
सट्टै सोर न।
म चाहिँ अलिकति रुख चढ्न आउँदैन, त्यही भएर उसले
मुखमा हो त्यो दलेर
अझ एकछिन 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 यता मुनि अड्क्यो।
चाहिँ बोलाएर उसले काट्दैछ।
एकछिन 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 बाहिर भयो।
अलिकति बाहिर निकाल्नु। अब उठ्छ, अब उठ्छ है।
अब माथिको पनि सट्टै तानिहाल न। हो त्यहाँ, अँ हो ल, छोपा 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 छोपा, अझै माथि छ।
हो, अलिक हुँदैछ हुँदैछ, बिस्तारै घटबड गऱ्यो। अलिकति रह्यो नि, अलि तल पक्रिने, अलि तल, तपाईँको हातमा धेरै चेपियो।
हो त्यहाँ अलिक तल थ्याप्पै छुन्न, थ्याप्पै छुन्न।
अब मर्छ। अब त्यो माथिको
माथिको सोर त।
पनि एकचोटि सोर्नु। हौ, त्यो निसिँदै गर्दा केही अप्ठ्यारो नमानिकन सोर्नु। छ अझै थुप्रो छ।
हो त्यहाँ, हो त्यहाँ, अँ थुन थुन थुन।
हो हो हो, अलि उगारेर सोर्नु पर्थ्यो। अघि त मजाले उग्रेको थियो, अहिले उग्रेन नि साथी। अझै छ, अझै उँभो जानु,
भएको जस्तो लागिसक्यो मलाई। एकछिन
उल्टो नगर्ने, एकछिन सोर्नु।
सोर न फेरि एकचोटि, एकचोटि सोर, एकचोटि सोर फेरि। अँ त्यहाँ मुनिपट्टि छ क्या पुरो थुप्रै। हो त्यहाँ, हो त्यहाँ तिम्रो, अँ
उडेको छैन, सोर्नु बिस्तारै नआत्तिकन। भएन भने उठ्दै तपाईँ।
हो त्यहाँ छोप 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 सबै औँलाले छोप।
हजुर, अब चाहिँ हुन्छ।
हो अब थुन थुन।
माथि टपमा तपाईँले हातले चेप्दै हुनुहुन्छ, मर्छ।
अब माथि ठाडो पार त्यो,
अब त्यो ऊ सुर्कानेमा यस्तो सिधा गरेर बान्नुहोस्,
ठाडो पार त त्यो। अब ठाडो पार, ठाडो हो त्यो, हो त्यो टाइट गर।
बान्नुहोस् बान्नुहोस्।
अँ
हौ त्यो टाइट गर्ने अनि ठाडो पार्ने।
अब ठाडो पार त्यसलाई, झोलालाई।
झोलालाई ठाडो पार्ने।
हो त्यहाँबाट अठ्याउ। अँ हो ठाडो पार। अब सबै माथि बस्छ एकछिन।
ठाडो पारेर हौ त्यसो उँभो राख्नु त, हौ त्यसो ठडाउनु, हौ त्यसो ठडाउनुहोस्,
हो पख पख ठड्यो।
हौ त्यसो ठडाउनु, उँभो माथि बस्छ। अब त्यहाँ केले झुन्डाउने भए त नि पछाडि एउटा डोरी लगायो भए त है। अनि ओहोरो बसिराख्दा हुन्थ्यो नि त, त्यहाँ अप्ठ्यारोमा बसे पनि। पहिले बाँधेर हुन्छ भने सजिलो हुन्छ भने बाँधेर निकाल्नुहोस्।
बाँधेर झुन्डाइदिउँ न एकछिन।
केही छैन।
त्यो बाहिरको रुखमा गयो कि।
र यसलाई चाहिँ एउटा संयोग पनि भन्नुपर्छ। मसँग चाहिँ सँगै नै मौरी घार विशेषज्ञ, उहाँ चाहिँ मौरी घार बनाउने प्रशिक्षक हुनुहुन्छ। म चाहिँ उहाँसँगै भएको बेला नि मौरी घार भएको हो र मेरो फर्ममा आइवरी उहाँले मौरीलाई चाहिँ हाल्नको लागि मलाई सहयोग गर्नुभएको छ।
एक झट्का दिनु।
र मेरो अरू भएको मौरीहरू पनि उहाँले हेरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म एक्लैले चाहिँ अलिकति गाह्रै हुन्थ्यो सामानहरू जुटाउन र हेर्न, त्यही भएर उहाँले एकदम ठुलो सहयोग गरिदिनु भएको छ।
माथि चढ्दैछ,
उहाँ चाहिँ मौरी घारको एकदम प्रशिक्षकै हो।
सट्टै झट्का दिनु।
र मैले अरू बेला भन्ने गरे जस्तै तपाईँले चाहिँ बाहिरबाट ल्याउनु भएको, छोपेर ल्याउनु भएको मौरी चाहिँ घारमा राख्नुभन्दा अगाडि एउटा अन्य घरबाट निकालेको एक फ्रेम, जसमा चाहिँ मह, कुट, बच्चा, लार्भा
यहाँ
एकछिन अझै माथि चढ्दैछ।
भएको चाहिँ एउटा फ्रेम दिनुभयो भने मौरी बस्ने सम्भावना राम्रो हुन्छ।
हाम्रो फर्म त यहाँ थुप्रो थियो भने त,
मैले एक फ्रेम चाहिँ अर्को घरबाट झिकेर ल्याएर यो घरमा दिइसकेको छु।
होइन रानी चाहिँ फेरि भित्रै भयो भने समस्या हुन्छ है।
तर उँधो जान जानु पऱ्यो नि त। यिनीहरूले उँधो अब खासमा भने यहाँ छेस छेस अलिअलि धुवा लगाइदिनु भने नि यो चढ्ने नै थिएन नि। फेस फेस धुवा लगाइदिने कि
धुवादानी त छ, लिएर आउँ त।
होइन, होस् तल गोला पर्नुपर्ने त्यस्तो लाग्छ त्यो उसमा, त्यता चाहिँ जानुपर्ने गयो नि। जाऊ जाऊ, कहाँ यता आउनु पऱ्यो। त्यो धुवा आउने खालको कपडा चाहिँ छ नि त हामीसँग।
कपडा छैन, त्यो धुवादानी छ।
अनि त्यसमा त ऊ बनाउनु पऱ्यो, धुवा लाउनु पऱ्यो।
आइहाल्छ नि एकैछिनमा, कार्टुन छ नि त, लिएर आउँ।
त्यो बाहिर त त्यो कार्टुनमा चाहिँ उ गर्दा पनि हुन्छ होला नि। उसको अन्डाको क्यारेट
कार्टुन छ, म लिएर आउँछु।
ल जानु त, त्यसो भए छिटो हुन्छ नि, यो त्यहाँ बसिजान्छ नि त।
ल
हेर्नु त फटाफट गएको होइन,
यो त
फटाफट गयो।
रानीभित्र छिरिसक्यो नि त होइन?
अब यो रानी होइन, रानी बाहिरै भए पनि यस्तो सानो हुलमा चाहिँ अनि त्यो रानीलाई खोजेर, ए हुल खोजेर रानी पनि त्यो हुल भएकोमा जाने जोगिन्छ नि त, के केले खान्छ भनेर।
अँ ए
अब धेरै उड्यो भने चाहिँ त्यति बेला उड्यो भने चाहिँ रानी अनि उड्यो।
अँ ए आइडिया त्यसो रहेछ नि त।
त्यस्तो के जोगाएर।
अब इनर बोर्ड लगाइदिउँ। यता बच्चा भएकोमा चाहिँ बस्छ कि भनेको।
होइन सर्छ नि अहिले, सरिजान्छ नि।
ए
यो यतै ठोके आयो केही छैन, यस्तो अलिक यस्तो टाइट खाँदै।
यो भित्तामा खाएछ कि फेरि।
अहो सरी सरी, ए यो लिनु लिनु पल्टौँ, अर्कोतिर लाउनु पऱ्यो नि त। त्यो सरिजान्छ क्या एकछिन।
अँ
यता यो बच्चा भएको चाहिँ जान्छ। यसलाई चाहिँ यहाँ चेप्टिने भयो हो कि हेर्नु पर्छ। यस्तो थियो, यस्तो टाइट गरेर राख्नु पर्यो।
जान थालिहाल्यो नि।
अलिकति सारौँ त, सर्दैन कि भन्नेले। यता यो हुन्छ, यो भरे सरेन भने त त्यो बच्चा मर्छ फेरि हो। कति छ होइन, भेट्छ भेट्छ, सर्छ।
हेर्छ हेर्छ।
खोइ उसको क्या
अँ त्यसो
कि जम्मै
इनर बोर्ड के चाहिँ
खै यहाँबाट यो पर्दैन होला हौ सर, गेट निकाल्ने।
निकालिदिउँ। ए प्यारो पार्दैछ, अब हिँडिहाल्छ नि।
होइन त्यो बच्चा त हामीसँग एकदम उ थियो नि त होइन,
अच्छा अच्छा, टन्ने अन्डा बच्चा
अनि त्यहाँबाट जे हुन्छ नि तलबाट ल कि एकछिन एकछिन बस्नु दिउँ,
एकछिन बस्नु न त, हजुर त्यो खोलिदिउँ न।
पुगेन त, पुगेन,
ऊ जाँदैछ यता सर्दैछ।
र अब मौरी चाहिँ घारमा
पुग्यो पुग्यो, ओइ
भयो अब सरिहाल्छ नि होइन?
हाल्ने काम सम्पन्न भइसकेको छ।
सरी।
यो मौरी अब बस्छ भन्ने आश छ।
त्यो बच्चा भेटेन भने पनि
हेरौँ के हुन्छ। भोलि पर्सि म हजुरहरूलाई अपडेट दिनेछु। धन्यवाद।
त्यो क्विन गेट चाहिँ अब तपाईँले डाउट लाग्यो भने भोलि लाउनु होला, नत्र
आज परेन।
मेरो हिसाबले नलाउनु।